शेयर बजार परिसूचकमा झिनो अङ्कको गिरावट आएको छ। साताको तेस्रो दिन मंगलबार बजार परिसूचक 0.53 अङ्कले घटेर 2644.70 बिन्दुमा बन्द भएको हो। बजार आज 4 अर्ब 48 करोडको सेयर कारोबार भएको छ। आज कुल 324वटा धितोपत्रको 1 करोड 8 लाख 10 हजार किता सेयर किनबेच हुँदा 4 अर्ब 48 करोड 13 लाख बराबरको कारोबार भएको छ। कारोबारमा आएका कम्पनीहरूमध्ये 125 कम्पनीको सेयर मूल्य बढेको छ। 119 कम्पनीको मूल्य घट्दा 13 कम्पनीको मूल्य स्थिर रहेको छ। बजार झिनो अङ्कले घटे पनि लगानीकर्ताका लागि भने केही कम्पनीले उत्साहजनक प्रतिफल दिएका छन्। आजको कारोबारमा 5वटा कम्पनीको सेयर मूल्यमा 10% वृद्धि भई सकारात्मक सर्किट लागेको छ। यसरी सर्किट लाग्ने कम्पनीहरूमा सागर डिस्टिलरी, स्वस्तिक लघुवित्त, झापा इनर्जी, माबुलिङ इनर्जी र बुलङ हाइड्रोपावर रहेका छन्। बजारमा सामान्य गिरावट भए पनि आज बजारमा 8वटा समूहका परिसूचक बढेका छन्। ब्याङ्किङ सहित 5 परिसूचकमा मात्र गिरावट आएको छ। घटबढ भएका सबै समूहमा 1% भन्दा कमको उतार चढाव छ। कारोबार रकमका आधारमा युनियन हाइड्रोपावर 31 करोड 81 लाख रुपैयाँ भन्दा बढीको कारोबारसहित शीर्ष स्थानमा रहेको छ।